दर्शकवृन्द नमस्कार। कार्यक्रम माउन्टेन फोकसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। माउन्टेन फोकसको आजको श्रृङ्खलामा हामीले एकजना नेपालको राजनीतिमा एकजना महत्त्वपूर्ण भूमिका खेल्नुभएकी महिला पात्रलाई कार्यक्रमको अतिथिको रूपमा निम्त्याएका छौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको उपाध्यक्ष हुनुहुन्छ उहाँ। उहाँले नेपालको विशेष गरी अहिलेको राजनीतिक रूपान्तरणमा माओवादीले खेलेको भूमिकामा पहिलादेखि नै, सुरुवाती दिनदेखि नै महत्त्वपूर्ण भूमिका खेल्दै आइराख्नु भएको छ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। यो अहिले हामी पछिल्लो दिनमा हेर्ने हो भने विशेष गरी यो हप्तामा नै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले आफ्नो जनयुद्ध दिवस मनायो। यही परिप्रेक्ष्यमा लगेर हामी के गरौँ? पहिलो प्रश्न मेरो के रहन्छ भने माओवादीले युद्ध जितेको कि हारेको?
जनयुद्ध जितेको हो, तर समग्र जित चाहिँ होइन। हामी एउटा शक्ति सन्तुलनको माओवादी जनयुद्ध र पुरानो सत्ताबीचको करिब करिब शक्ति सन्तुलनको बिचबाट अगाडि आएका हौँ। त्यसले जित हो। हामी युग परिवर्तन गर्ने, राजनीतिक परिवर्तन, व्यवस्था सबै परिवर्तन गर्यौँ।
तर जे उद्देश्यले यहाँहरूले जे भनेर युद्ध सुरु गर्नुभयो नि, बिचमा बाटो मोडियो भनिन्छ नि, होइन र?
होइन, किनकि विकासको आफ्नो एउटा प्रक्रिया हुन्छ। त्यो हामीले चाहँदैमा छिटो पनि हुन्न र कसैले नचाहँदैमा परिवर्तन पनि रोकिन्न। त्यो विकासको नियमको हिसाबले चाहिँ समाज विज्ञानको जे गति हुन्छ, खास खास अवस्थामा खास खास अन्तर्विरोधमा एकदम क्रान्तिको मयबाट अगाडि जान्छ, खास खास उसमा चाहिँ अलिकति इभोल्युसनरी, अलिकति के भन्ने त्यो धीमा गतिको परिवर्तनबाट अगाडि बढ्छ।
तर यदि यहाँले
त्यसो गर्दा यो समाज विज्ञानको पनि हो, यो राजनीतिक परिवर्तन पनि हो। त्यो त के थियो भने एउटा राजनीतिक प्रणाली, एउटा व्यवस्था, एउटा युगको अन्त गरेपछि त नयाँ युगले त फेरि स्थापित हुँदै हुँदै जाने, आफूलाई कार्यान्वयन गर्दै जाने र आवश्यकताले परिमार्जन गर्दै जाने एउटा प्रक्रिया हुन्छ। अहिले माओवादी जनयुद्धबाट भएको परिवर्तन संविधान लेखन मार्फत संस्थागत भएको छ।
यो ठाउँमा त हामी आउनै छ।
होइन, त्यहाँ संस्थागत भएको छ। अहिले हामी कार्यान्वयनमा नै छौँ र अब कार्यान्वयनको यथास्थितिबाट पुग्दिन, अब नयाँ लिपमा जानुपर्छ, नयाँ चरणमा जानुपर्छ भन्ने पनि फेरि सँगसँगै हाम्रो अर्थसामाजिक स्थितिले एउटा वर्ग शक्ति सन्तुलनले त्यहाँ पुर्याएको छ।
तर 52 साल फागुन 1 गते यहाँले जति बेला जनयुद्ध सुरु गर्नुभयो त्यति बेला यहाँहरूको युद्ध घोष के थियो भने शक्ति बन्दुकको नालबाट निस्किन्छ, हामी यो पुरानो सत्ता र पुरानो राजनीतिक खेलमा हामी सन्तुष्ट हुन सकेनौँ, होइन? र यो संसदीय प्रणाली भनेको चाहिँ खसीको टाउको देखाउने र कुकुरको मासु बेच्ने थलो हो। कुकुरको मासु बेच्न आइपुग्नु भयो त अहिले? अब
बिल्कुलै होइन। अहिले नेपालमा महान जनयुद्ध, त्यसपछि 12 बुँदे समझदारी र 19 दिने आन्दोलन, विस्तृत शान्ति सम्झौता मार्फत अघि बढ्दै जनताका प्रतिनिधिले संविधान लेखेर जारी गरेपछि त्यसको कार्यान्वयनको चरणमा हामी जहाँ गएका छौँ त्यो पुरानो व्यवस्था होइन, पुरानो अवस्था पनि होइन।
हामी यो 12 बुँदेमा मात्रै हामी यहाँ अहिले संविधान नयाँ लेखनमा पुग्नुभन्दा अगाडि यहाँलाई एउटा प्रश्न सोध्छु नि, जस्तै के भन्छु भने,
त्यसो गर्दाखेरि होइन, मलाई उत्तर, तपाईँले मलाई उत्तर त दिनै पर्छ। तपाईँले क्वेसन सोधेछ त्यसो पूर्ण।
ल प्लिज
त्यसो गर्दाखेरि हामी एउटा नयाँ ठाउँमा गएका छौँ र मान्छेहरूले अहिले भएको जो हाम्रो ऊ छ शासकीय व्यवस्था, राजनीतिक प्रणाली, त्यसलाई परम्परागत संसदीय आँखाले हेर्ने या व्याख्या गर्ने गरेका छन्। त्यो त होइन। यो हिजोको संसदीय व्यवस्था जस्तो होइन। अहिले यहाँ यो निर्वाचन प्रणालीको हिसाबले मिश्रित छ, व्यवस्था समानुपातिक समावेशी छ, जहाँ समाजका सबभन्दा उत्पीडित वर्ग, समुदाय, महिला, दलित, जनजाति, आदिवासी लगायतको प्रतिनिधित्वलाई सुनिश्चित गरिएको छ।
प्रतिनिधित्व आउँछ,
वडादेखिबाट मतलब एकदमै प्रदेश, पालिका, प्रदेश अनि सङ्घ लगायतका राज्य प्रमुखसम्मका व्यवस्था चाहिँ
निकाय प्रमुखहरू छन्।
समावेशी समानुपातिक छन्। यो हिजोको होइन,
तर यो ठाउँमा आइपुग्नको लागि नै संसदीय पद्धति त्यति बेला नै अँगालेको भए पनि
सम्भव थिएन। राजतन्त्रात्मक बहुदलीय व्यवस्था अन्तर्गतको त्यो संसदीय व्यवस्थाले यहाँ आइपुगिन्थ्यो।
किनकि राज्यको एकदम निर्णायक चिज भनेको त शासन सत्ता त निरङ्कुश, परिवारवादी, वंशवादी, एकात्मक, हैन, एक भाषा, एक धर्म, एक संस्कृतिको संकेन्द्रण भएको राजतन्त्रात्मक निरङ्कुश राजतन्त्रात्मक व्यवस्थाबाट यो व्यवस्था कसले टीका लाएर दिन्थ्यो? सम्भव थियो?
तर नेपाली काङ्ग्रेस, नेकपा एमाले, त्यो तत्कालीन नेकपा माओवादीहरू नै मिलेर राजतन्त्रको विरुद्ध एकहोरो आन्दोलन छेडेको भए त यो नि सम्भावना हुँदैन थियो र?
45 46 होइन, त्यो परिकल्पना तपाईँहरूले गर्ने परिकल्पना हो, त्यो थिएन नि त। किनकि हामीले जनगणतन्त्र नेपालको स्थापना गरौँ भन्ने उद्घोष गरेर महान जनयुद्धको थालनी गरेको, तपाईँले अर्कै अर्कै नारा भन्नु है, होइन। अनि त्यो चाहिँ के थियो, शान्तिपूर्ण तरिकाले जनताका माग, राष्ट्रियताका माग, जनवर्गका माग, होइन, प्रस्तुत गर्दाखेरि राज्य शक्तिको जुन ढङ्गले प्रयोग गरियो, हत्या हिंसा जुन ढङ्गले बढ्यो, त्यसको प्रतिवाद गर्न चाहिँ सशस्त्र जनयुद्धको थालनी गरिएको हो। किनकि सशस्त्र बलमा टिकेको निरङ्कुश राजतन्त्रलाई तपाईँले समाप्त पार्न जनताले सशस्त्र शक्ति निर्माण गर्नु जरुरी थियो। हामीले त्यही गऱ्यौँ र यहाँ आयो। जहाँसम्म तपाईँले अहिले कार्यरत दलको नाम लिनुभयो, उहाँहरू कोही पनि गणतन्त्रको निम्ति तयार हुनुहुन्थेन। उहाँ कोही पनि संविधान सभाको मार्फत संविधान लेख्ने कुराको लागि तयार हुनुहुन्थेन। तपाईँले हेर्नु, 52 सालमा जनयुद्ध सुरु भयो। सुरु हुँदा नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार थियो। हामी विस्तृत शान्ति सम्झौतासम्म आउँदा उहाँहरूले पटक पटक 11 वर्ष 12 वर्ष होइन सम्म उहाँहरूले चलाउनु भयो।
62 साल मङ्सिर 5 गतेसम्म आइपुग्नु पर्यो।
त्यो गर्दाखेरि के थियो भने उहाँहरूले दमनले सक्छौँ भन्नेमा जानुभयो। त्यो माग सुन्ने र सम्बोधन गर्नेमा होइन कि दमन गर्ने, राज्यको सम्पूर्ण शक्ति सुरु सुरुमा प्रहरी, पछि सेना, त्यसै सङ्कटकाल, टाउकाका मूल्य आदि गरेर उहाँहरू जाँदै गर्दाखेरि त्यो सम्भव भएन र त्यसको प्रतिवाद, त्यसका विरुद्धको प्रतिविद्रोहका रूपमा जनयुद्ध अगाडि आएको। अनि त्यसो गर्दाखेरि पहिलो वार्ता भयो। पहिलो वार्तामा पनि उहाँहरू यो माग सुन्न तयार हुनु भएन। दोस्रो वार्ता भयो, शान्ति वार्ता भएको थियो नि त, यो विराम गरेर त्यहाँ आउँदा पनि उहाँहरूकै सरकार थियो, उहाँहरू वार्ताको निम्ति पनि तयार हुनु भएन। तर यसरी जनयुद्ध अगाडि बढ्यो कि सबै जात जाति समुदाय वर्ग क्षेत्र सबैतिरबाट उठ्दा मान्छेहरू भन्थे नि 85% भूभाग माओवादीको कब्जामा, 15% राजधानी लगायत चाहिँ पुरानो राज्य सत्ताको नेतृत्वमा छ भन्ने कुरा अन्तर्राष्ट्रिय ऊ पनि थिए, मतलब परिभाषा पनि मलाई भन्ने।
तर त्यो त
अनि त्यसो गर्दाखेरि त्यहाँ पुगिसकेपछि र राजा ज्ञानेन्द्रको माघ 19 को कुपछि संसदवादी पार्टीहरू पनि सडकमा फालिएपछि, गिरफ्तार भएपछि, भूमिगत भएपछि, नजरबन्द भएपछि, सबै बचेखुचेका अलिअलि पाएका अधिकार पनि गइसकेपछि अनि माओवादी र संसदवादी पार्टीहरूको बिचमा हात मिलाउने काम भयो। 12 बुँदे समझदारी भएर 19 दिने आन्दोलन भएको होइन।
यहाँहरू पनि आत्तिसकेको बेला परेको थियो है, अब सकिन्न कि भनेर।
या होइन, हाम्रो शक्ति सन्तुलनले हामी एउटा ठाउँमा पुगेका थियौँ, उहाँहरू पनि आउनुभयो। दुईवटा शक्ति मिल्दाखेरि 19 दिनमै हामीले राजतन्त्र व्यवस्थालाई घुँडा टेकाउन सफल भयौँ। तपाईँलाई यो कुरा नि भन्दा त्यति गरेर आउँदा पनि त्यो 12 बुँदेमा पनि गणतन्त्र भनेर मान्नु भएको थिएन। त्यो अब्लिक गरेर छ 12 बुँदेमा हामी गणतन्त्र, उहाँहरू चाहिँ उही संसदीय व्यवस्था पुरानै भन्नेतिर हुनुहुन्थ्यो। तर जब विस्तृत शान्ति सम्झौता समासी संविधान सभाबाट गणतन्त्रको घोषणा गर्ने भन्ने कुरामा त 63 64 मङ्सिरमा बल्ल नेकपा एमाले आउनुभयो। विस्तृत शान्ति सम्झौता भएको धेरै पछि माओवादी अन्तरिम संसदमा सहभागी भइसकेको बेलामा अनि उहाँहरू आउनुभयो। नेपाली काङ्ग्रेसले त 64 चैत 28 गते भएको पहिलो संविधान सभाको निर्वाचनको परिणाम आएपछि वैशाखमा बल्ल आफ्नो बैठक बसेर उहाँहरूको विधानमा गणतन्त्र भनेर लेख्नु भएको थियो। अनि तपाईँले भन्नुहुन्छ काङ्ग्रेस एमाले माओवादी मिलेर गणतन्त्र आउँथ्यो भनेर मान्न सक्नुहुन्छ? मानेको भए कसलाई रहर हुन्छ? पहिला त मागै राखेर गएको त हो नि, ज्ञापन पत्रै बुझाएर गएको त हो नि। त्यही भएर वर्ग सङ्घर्षको एउटा तीव्रता, व्यापकता र समग्रतामा जब आन्दोलन बढ्दै गयो, पुरानो सत्ताका सङ्कटहरू जब बढ्दै बढ्दै गए र स्वयं पुरानो व्यवस्था पनि सङ्कटमा पर्यो। उहाँ अब त सबै नागरिक अधिकार समेत निरङ्कुश ल्याइसकेपछि बल्ल हामी नजिक आएको हो।
संसदीय व्यवस्था।
र अन्ततः हामी फेरि विश्व शान्ति सम्झौता मार्फत ढिलो चाँडो उहाँहरू पनि गणतन्त्रमा आउनुभयो, संविधान सभाबाट संविधान लेख्ने कुराका निम्ति सहमत हुनुभयो र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान, समानुपातिक समावेशी, धर्मनिरपेक्षताको कुरा चाहिँ सम्भव भएको हो। त्यसैले त्यो बिना सम्भव हुने थिएन।
तर एउटा कुरो इमान्दार भएर भनिदिनुहोस् त, इमान्दारै हुनुहुन्छ यहाँ, सायद बढाइ चढाइ पनि बोल्नुहुन्न। 63 साल मङ्सिर 5 गते तत्कालीन विद्रोही पक्ष र गिरिजाप्रसाद कोइराला र सात दल भनौँ न मिलेर त्यो सम्झौता नगरेको भए यहाँहरूलाई एक हिसाबले राजतन्त्र फ्याँकेर गणतन्त्रमा पुगिन्छ यति छिटै भन्ने विश्वास थियो त?
र हजुर थियो, हामी थियो र त गएको थियौँ त, जीवन हाम फालेर मुक्ति वा मृत्यु भनेर गएको थियौँ, सम्भव थियो। र त्यो कुनै मनोगत इच्छाको कुरा पनि थिएन, वस्तुगत अन्तर्विरोध त त्यस्तो थियो नि त राष्ट्रमा त।
यहाँहरूको रिडिङ यस्तो हो, जस्तै त्यति बेला एमाले र काङ्ग्रेस पनि अब गणतन्त्रमा नगई सकिँदैन भन्ने अवस्थामा पुगेर मात्रै आयो।
हो त, उहाँहरूले त ज्ञानेन्द्रले पनि छोडे के उता, अब माओवादी त जनयुद्धमा नयाँ सत्ताको उसमा थियो नै
तर त्यति बेला एमाले र काङ्ग्रेसले साथ नदिएको भए यहाँहरूले त्यति बेला चाहिँ गणतन्त्र ल्याइसक्न बेला भएको थियो,
होइन। यो हाइपोथेसिसमा नजाउँ, त्यो सबैको निम्ति एउटा वस्तुगत स्थिति परिपक्व भएको थियो, त्यहाँ बाहेक दायाँ बायाँ गर्ने कसैलाई छुट पनि थिएन। समाजवाद भनेर हामी अगाडि जान सक्ने स्थिति पनि थिएन। फर्केर राजतन्त्रात्मक बहुदलीय व्यवस्था भनेर 45-46 सालको योतिर फर्किने स्थिति पनि थिएन। त्यो आन्दोलनको विकासको जो एउटा ऊ थियो, वस्तुगत चरण थियो, अन्तर्विरोधहरू एक ठाउँ संकेन्द्रित भएको थिए, त्यसले अनिवार्य हामीलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र लैजानु पर्थ्यो, लयो, हल भयो।
अगाडि बढिसकेको थियो। तर यहाँहरूको 47 सालको नै एउटा दस्तावेज मैले पढेको थिएँ कि, जस्तै के थियो त दस्तावेजमा भने तत्कालीन नेपाली काङ्ग्रेस अब त्यहाँ सरकार बन्ने इक्वेसन बन्ने क्रममा प्रजातन्त्र पार्टी र एमालेको पनि सरकार बन्यो, त्यो पछि राप्रपा र काङ्ग्रेसको पनि सरकार बन्यो, माले यो सबै मिलेर बन्न थालिसकेपछि यहाँहरूले के देख्नुभयो भने जस्तै देशमा चरम सत्ता लिप्सा छ, पजेरो र महल प्रवृत्ति संस्कृति बढेको छ, महँगी अत्याचार भएको छ, भ्रष्टाचार जनताको पहुँचभन्दा माथि पुगेको छ, बेरोजगारीको अवस्था चरम छ। यो सबै अवस्थालाई हटाउनको लागि अब नयाँ युद्धको आह्वान गर्नुपर्छ, यहाँहरूले त्यही सोच्नुभयो। त्यो ठाउँमा पुग्यो अहिलेको राजनीति?
हजुर, हामी एउटा नयाँ ठाउँमा त पुग्यौँ, पुरानो अन्तर्विरोध त हल भयो नि त।
भ्रष्टाचारी हटेको छ?
हामीले होइन, त्यो नयाँ चरणमा नयाँ अन्तर्विरोध आएको छ नि, तपाईँले के सोच्नु छ भन्नुभयो भने उही त छैन नि, पञ्चायत छैन, निर्दलीय छैन, निरङ्कुशता छैन, राजतन्त्र छैन, वंशवाद र परिवारवादबाट चल्ने शासन व्यवस्था छैन, होइन?
मलाई एउटा कुरामा माफ गर्नु, मलाई माफ गर्नु, एक मिनट रोक्छु म हजुरलाई, एक मिनट।
त्यसो गर्दा हामी होइन, सुन्नुहोस्, होइन हामी नयाँ ठाउँमा त पुगेछौँ नि त।
राजतन्त्र गयो, यहाँहरूले चाहिँ सबैभन्दा ठुलो उपलब्धिको रूपमा चाहिँ सोध्यो भने सम्पूर्ण कम्युनिस्ट नेताहरूलाई, काङ्ग्रेसकोहरूलाई बोलाउँदा पनि हामीले राजतन्त्र फाल्यौँ भन्नुहुन्छ कि?
हो,
सामान्य जनताले बुझ्ने भाषामा भैँसी ब्यायो कि ब्याएन भन्ने चिज चाहिँ मुख्य कुरा होइन कि, दुध दियो कि दिएन भन्ने कुरा। राजतन्त्र फालेर पाइयो कि हामीले? जनताले केही पाए?
हामीले जनता सार्वभौम भयौँ, जनता होइन, तपाईँ यति धेरै संविधानको मिनिमाइज नगर्नुहोस् मित्र।
सार्वभौम भयो, नेता सार्वभौम भए, जनता केही भएन।
तपाईँले जनताका प्रतिनिधिले दुई दुईचोटिको संविधान सभाबाट संविधान लेख्ने कुरा न इतिहासमा कहीँ सम्भव थियो, होइन?
मैले नेपाली काङ्ग्रेसको नेताहरूलाई नि भन्ने, यहाँलाई आज बोलाएर नि भन्ने, एमालेको साथीहरूलाई नि भन्ने कि राजतन्त्र फ्याँकेर नेताहरूमा मौलाउने ठुलो ठाउँ भयो, तर त्यो कसलाई भएन, जनताले केही पनि पाएनन्।
तपाईँले जलस सोध्नुहोस्, होइन तपाईँ मेरो त्यो तपाईँको क्वेसन हो, होइन? हामी द्वन्द्ववादी हौँ, हरेक चिजमा राम्रा नराम्रा दुइटै पक्ष हुन्छन्, तर मूल पाटो त हामीले त युग परिवर्तन गऱ्यौँ। 21औँ शताब्दीको पहिलो दशकमा होइन हामीले देशमा गणतन्त्र ल्यायौँ।
धनी नेपाली बनाउन सकेनौँ, गरिबीको रेखाबाट माथि लैजान सकेनौँ।
किन नहुने? हिजो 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 बिल्कुल सकेछ भने हिजोको गरिबीको रेखा मुनि छ नेपाल। म त अहिले पनि गाउँ घुमेर आएको छु, अहिले म रामेछापको एकदम दोरम्बा भन्ने त्यो सोइलुङ उसमा पुगेँ म, हरेक डाँडाका टुप्पा बाटो पुगेछ, पिच बाटो पुगे खान, घर घर खाने धारे ऊ छ, धारा छ पानीको, बिजुली छ, खानेपानीको सुविधा छ, शिक्षण संस्थाहरू त्यहाँ पुगेका छन्। तपाईँले त्यसलाई के भन्छ? यही थियो यही 10-15 वर्षको बिचमा तपाईँले गणतन्त्र, हजुर तपाईँ यस्तो कुरा
ल कति वर्षमा भन्नुहोस् त मलाई। ल मलाई एउटा कुरा भन्न दिनुहोस् एकछिन है, हजुरलाई म बोल्न दिन्छु यहाँलाई। जस्तै अहिले यहाँले ठुला ठुला राजमार्गहरूको कुरा गर्नुभयो भने, जिल्ला जिल्लामा विद्यालय र विश्वविद्यालयहरू सबैको कुरा गर्नुभयो भने, त्यो बेलाका उद्योग कल कारखानाहरूको कुरा गर्नुभयो भने, नाम चलेका हस्पिटलहरूको कुरा र दमकल सेवासम्म कुरा गर्नुभयो भने र अन्तर्राष्ट्रिय सम्बन्धका कुरा गर्नुभयो भने राजतन्त्रले 30 वर्षमा गरेको चिज त्यो टाइम्स 2 पनि भएको छैन अहिले, भएको छ?
बिल्कुल होइन। तपाईँले तथ्याङ्क एक नाइ दोब्बर होइन, दसौँ गुणा बढी छ।
त्यसलाई दोबार बनाउने हो भने त्यो 30 वर्षमा नि त बाटो त जान्थ्यो होला नि।
तपाईँ यस्तो कुरा चाहिँ एउटा पूर्व पश्चिम राजमार्ग थियो,
त्यहाँबाट सबै शाखा जिल्लाहरूमा पुगेका थिए।
अहिले होइन, थिएन, थिएन, होइन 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 मित्र, अहिले तपाईँले गएको पञ्चायती निरङ्कुश व्यवस्थासित तुलना गर्ने यो नकारात्मकतिर मतलब दृष्टिकोण नलैजानुहोस्, मेरो आग्रह छ।
त्यो नियमित क्रममा हुने कुरो त हुन्छ नि म्याडम,
गुणात्मक ढङ्गले चाहिँ फरक छ। चाहे भौतिक हो त अहिले लोकतान्त्रिक गणतन्त्र आइसकेपछि भएका विकासहरू हेर्ने झन् पूर्व पश्चिम त चारवटा राजमार्ग छ अहिले त।
पार्टीहरूले गरे भन्नुपर्ने। अब
हुलाकी राजमार्ग, मदन भण्डारी राजमार्ग, मध्य पहाडी लोकमार्ग, यी अहिले बनेका हुन्। र अहिले अब सडकले सदरमुकाम नसकेको कुनै बाटो छैन। सबै जनताका घर बिजुलीको पहुँच पुगेको छ। सबभन्दा बढी त बोल्ने लेख्ने स्वतन्त्रता, मान्छेको सङ्गठन गर्ने स्वतन्त्रता, राजनीतिक स्वतन्त्रता, आर्थिक स्वतन्त्रता, होइन, सबै चिजको यत्रो एउटा वर्ग, मुठीभर वर्गले सञ्चालन गरेको राज्य सत्ता आम जनताका प्रतिनिधिले शासन गर्ने ठाउँमा पुग्ने सङ्घीय लोकतान्त्रिक गणतन्त्र सबभन्दा समाजमा पिछडिएका भनेका दलित, मुस्लिम र त्यसमा पनि उत्पीडित भनेको त सबै क्षेत्रमा महिला हो। अहिले त महिलाको स्थिति त्यहाँ छैन। हेर्नुहोस्, वडामा जाँदा पनि 40% महिलाको प्रतिनिधि छन्, होइन? अनि तपाईँले राष्ट्रसम्म प्रतिनिधि छन्, दलितको प्रतिनिधित्व सुनिश्चित गरिएको छ। र अब राजनीतिक स्वतन्त्रताका हिसाबले तपाईँ कल्पनै गर्न सक्नुहुन्न। म त मेरो जीवनकालमा पटक पटक गिरफ्तार, हिरासत, जेल बसेर आएको मान्छे अहिले जानुपर्छ?
अहिलेको मान्छेहरू पनि गिरफ्तार भइराखेकै छन् त।
होइन होइन, यस्तो नेगेटिभबाट त नसोचौँ मित्र, मेरो एकदमै थालनी छ।
मैले के मात्रै भनेको भने म नेगेटिभ होइन, म एकदम पोजिटिभ भन्नु सुन्नुहोस् है।
बरु के हो भने बरु हामी सुन्नुहोस्, हामी चाहिँ बडो सोचेर सम्झेर एकदम सचेत ढङ्गले चाहिँ हामी आन्दोलनमा गएर शान्तिपूर्ण आन्दोलनले सम्भव नभएपछि सशस्त्र जनयुद्ध अर्थात् जनयुद्धका रूपमा आन्दोलन गएर फेरि हामी हाम्रै युगमा हामीले जे लक्ष्य राख्यौँ त्यो एक चरणको हामीले पुरा गऱ्यौँ। तर समाज विकास त्यहीँ गएर त अडिन्न, तपाईँले भनेर मैले भनेर त अडिन्न।
त्यो नियमित हुने विकास त भइ नै राख्यो।
मान्छेका आवश्यकता आकाङ्क्षाहरू पनि बढ्छन् र त्यो ढङ्गले फेरि एउटा तपाईँले अन्तर्विरोध हल गर्नुहुन्छ, सामन्तवादका विरुद्ध आन्दोलन गर्न हामीले पुँजीवादी व्यवस्था स्थापना गऱ्यौँ। तर अब यो व्यवस्थाले पनि आम जनतालाई सधैँका हिजोभन्दा राम्रो, तर यही नै सर्वस्व होइन। त्यसो भएर अब चाहिँ समाज योभन्दा अगाडि बढ्नुपर्छ। हामीले 12 बुँदे गर्ने र अनि अघि बढ्ने सन्दर्भमा हाम्रो एउटा जनयुद्धकालको अन्तिम बैठक चुनमाङ बैठक भनेर ऊ छ, स्थापित छ। त्यो बैठकमा हामीले के भनेका थियौँ भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म त अब हामी सबै संसदवादी पार्टीसित पनि मिलेर जान्छौँ। त्यसपछि हामीले त्यहाँसम्म जाँदा जनतालाई एउटा ढङ्गको अधिकार सम्पन्न बनाउँछौँ, तर त्यहीँ गएर फेरि हामी अडिन सक्दैनौँ। त्यसपछि पुराना शक्तिले त्यसलाई पुरानो उयो प्रतिगामी संसदीय व्यवस्थातिर लान खोज्छन्, जहाँ तपाईँले एउटा टर्मिनोलोजी पनि राख्नुभएको थियो। अनि अर्को चाहिँ अब फेरि के हो भने हामी माओवादी, हामी कम्युनिस्टले चाहिँ मतलब अग्रगामी परिवर्तनतिर लैजाने एउटा प्रस्थानमा हामी जरुर पुग्छौँ। तर अहिले हामी सहमतिबाटै सहकार्य गरेर संसदवादी पार्टीबाट जानुपर्छ भनेर हामीले गरेको कुनै बेलाको तपाईँले हेर्न होला हाम्रो डकुमेन्ट अलि पछिल्लो। त्यसपछि आइपुग्दा अब अहिले हामीले यहाँसम्म आइपुग्दा के गर्यौँ त भन्दाखेरि हाम्रो एउटा विडम्बना छ नि त। हिजो राजतन्त्र भन्ने पनि आएर गणतन्त्रमा बसेका छन्। हिजो मतलब यो
गणतन्त्र हेर्नै नचाहनेहरू पनि गणतन्त्रवादी भएका छन्, त्यो त छँदै नै छन्।
गणतान्त्रिक व्यवस्थामा छन्। अनि हिजो सङ्घीयता नचाहने पनि यहीँ छन्, हिजो समानुवासिक नचाहने पनि यही छन्।
म्याडम, मैले के भनिनँ भने माओवादीको युद्धले नकारात्मक काम मात्रै गर्यो, मैले त्यो भनिनँ।
अनि भन्छ
जनतालाई राजनीतिक चेतना गाउँ गाउँमा पसाउने काम यहाँहरूकै योगदान हो, यति कुराको म कदर गर्छु कि।
अब माओवादीले पनि भन्न पर्दैन कि अब त्यसले यस्तो प्रशिक्षित पार्यो कि हजारौँ विश्वविद्यालय खोलेर प्रशिक्षित गरेको भए पनि ती दलित, ती गरिब, ती जनजाति, ती आदिवासी, ती महिला, ती श्रमिक, ती किसान, ती मजदुरमा त्यो चेतना आउँथेन, त्यो आएको छ। अब आफै जनता जागृत भइसकेका छन्। र अब
तर यस्तो पनि भन्नुहोस् न, मैले यति भने म गलत हुन्छु, जस्तै माओवादीको त्यो बेलाको द्वन्द्वले अहिले नेपालको गाउँहरू रित्तियो भने मैले भने म गलत हुन्छु?
बिल्कुल होइन, होइन, गलत हो त्यो त, बिल्कुल गलत हो। किन भन्नुहोस् न, मान्छेले हरेकचोटि सुविधाको निम्ति आकाङ्क्षा राख्छ, यथास्थितिको सुविधाभन्दा बढी सुविधा खोज्छ, होइन? अनि त्यो सुविधा खोज्दाखेरि जहाँ जहाँ सुविधा छ मान्छे त्यहीँ जान्छ। के को गाउँका जनता भन्नुहुन्छ, म पनि गाउँमा अर्घाखाँची जन्मेको मान्छे हो, तर हामी पनि बसाइ सरेर आजभन्दा 3 दशक पहिले नै हामी उपत्यकामा बस्यौँ। किन? हामी हो त सुविधा, यहाँ विश्वविद्यालय छ, कलेज छ, अस्पताल छ, हामी यहाँ आयौँ।
सुविधाको खोजीमा।
मानवको फेरि चरित्र पनि सुन्नुहोस्, होइन
तर सामान्य गरेर खान पुग्ने मान्छेहरूलाई नि सामन्ती भनेर यहाँहरूले गाउँमा भाटे कारबाही गर्नुभयो कि?
होइन होइन, सामन्तको व्यवस्थाका विरुद्ध थियो हाम्रो, व्यवस्थाका विरुद्ध थियो।
तर गाउँका सामान्य गरी खान पुग्नेहरू किन गाउँ छोड्नु पर्यो त?
तपाईँ पछि पछि तपाईँ होइन, मान्छेको जात नै के हो भन्दा माइग्रेसनमा जाने हो। के मान्छे काठमाडौँ आएर मात्रै बस्या?
माओवादीले बस्न नदे भनेर गयो जानेलाई के हो?
बिल्कुल होइन। त्यसो अहिले किन छोडे त? हामी त शान्ति प्रक्रिया आएको त 18 वर्ष भयो। तपाईँ जानुहोस् त, सामान्य मान्छे पनि होइन, विकास पुगेछ।
त्यो त यहाँहरूले विकास पुर्याउन सक्नु भएन नि गाउँमा। बाटो मात्रै विकास होइन नि।
तपाईँले सुन्नु, होइन विकास भनेको के हो त? पहिला त भौतिक पूर्वाधार हो नि त, बाटो, पानी र बिजुली विकासका पूर्व शर्त हुन्, त्यो पुगेको छ। तर जुन ढङ्गले आर्थिक उत्पादन, उद्यम, उद्योगको विकास हुनुपर्ने हो, त्यही रोजगार सृष्टि हुनुपर्ने हो, त्यहाँ भएका विद्यालयमा गुणस्तरीय शिक्षा हुनुपर्ने हो, त्यहाँ भएको स्वास्थ्य उसमा राम्रो उपचार हुनुपर्ने हो, त्यो नभएपछि मान्छे अलिकति स्कुल भएको ठाउँ खोज्छ, अलिकति अस्पताल भएको ठाउँ खोज्छ, त्यसपछि छोराछोरीलाई जसलाई पनि राम्रो शिक्षा पढाऊ भन्ने हुन्छ।
त्यो त गाउँमा किन शिक्षा पुग्न सकेन? राम्रो स्कुलहरू कलेजहरू किन पुग्न सकेनन्?
हाम्रो ध्यान पुगेन त्यतिको, हाम्रो त्यतिको पुग्न सकेन।
हेल्थहरू किन पुग्न सकेन? त्यो चाहिँ कसको कमजोरी?
हामीले शिक्षामा राज्य हामी हुँदा हाम्रो, हामी नहुँदा अरूको, राज्य व्यवस्थाको नै मेन दृष्टिकोण त शिक्षामा जानुपर्छ, स्वास्थ्यमा जानुपर्छ, जनशक्तिको विकासमा जानुपर्छ, उत्पादन र उत्पादकत्वमा जानुपर्छ, स्वतः त्यसले रोजगारको सृष्टि गर्छ।
त्यो दोष अरूलाई मात्र लगाइदिएर हुन्छ त?
हामी त्यता जानुपर्ने, हाम्रो त्यता कम भएको छ,
अब जनतालाई गाउँ फर्काउनको लागि आह्वान गर्न सकिन्छ त?
हामी सक्दैनौँ। यो के हुन्छ भन्नु चाहिँ मान्छे हिन्द, हामी नेपाली हिन्दकुशबाट आएका हौँ क्या, कुमा गढवालबाट आएका हौँ, जुम्लाका सिजाबाट आएका हौँ। तपाईँ पनि कुनै गाउँबाट आउनुभएको होला, म पनि कुनै गाउँबाट आएका हौँ। हामीले फर्क भनेर कोही फर्किन्छ? अहिले के गाउँबाट मात्रै हिँडेका छन्, देशै छोडेर हिँडेका छन्। अनि देश छोडेर हिँड्ने के गरिब मान्छे मात्रै हिँडेका छन्, रोजगारी नभएर हिँडेका छन्, धनी सम्पन्न गएछन्।
तर यो सामान्य अवस्थामा हेर्ने हो भने गाउँमा त्यति बेला मानिसहरू कुन बेला गाउँ रित्यो भन्ने हो भने जति बेला माओवादी युद्ध चरम अवस्थामा पुग्यो त्यो 10 वर्षमा जति मान्छेले गाउँ छोडे नि त्यति अरू बेलामा छोडेन।
अहिले छुटेछ।
र भने किन के भने माओवादीले सामान्य गरेर खाने पुग्नेलाई पनि
अब तपाईँ पछाडि नफर्किनुहोस् मित्र, नेगेटिभतिर कोट्याउन नजानुहोस्। हामी बिस्तारै शान्ति सम्झौताबाट यहाँ आएर अब एउटा शान्ति प्रक्रियाको अन्त्य एउटा अध्याय बाँकी छ, एउटा सानो अध्याय, मेलमिलाप तथा सत्यनिरूपण तथा मेलमिलाप गर्ने कुरा, बेपत्ताको खोजी गर्ने कुरा। तर यो ढङ्गले नेगेटिभ सोचेर वातावरणलाई धुमिल पार्ने र अनि पछाडितिर फर्किने कुरा नगरौँ। मानवीय स्वभाव हो। तपाईँले यहाँ मात्रै भन्नुहुन्छ, म तपाईँ इन्डियातिर हेर्नुहोला, सोध्नुहोला, अहिले उत्तराखण्डका मान्छे गाउँका बस्तीमा छैनन्, त्यहाँ पनि बाँझा जमिनका समस्या छन्। संयोगले म एउटा अध्ययन भ्रमणमा थिएँ त्यहाँ। अनि त्यो ढङ्गले गर्दा यो तपाईँले एकचोटि समाज विज्ञान पढ्नुहोस्, मानव विकासको क्रम हेर्नुहोस्, मानवशास्त्र पढ्नुहोस् बरु एकचोटि, र समाजशास्त्र पढ्नुहोस्। मान्छेहरूको बसाइसर त सबै छ। तपाईँले सबभन्दा धनी भनेको अमेरिका मान्छे पनि संसारभरि छन्। अहिले एकदमै धनी देश भनेको चिन, तपाईँ चिनका मान्छे जानुहोस्, चिनियाहरू नगएको कुनै देशै छैन। यो त मान्छेको त एउटा अन्तर्निहित स्वाभाविक एउटा चरित्र पनि भइसकेको छ। एक ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँ जाने। गाउँको मान्छे आए त के भयो त? सुत्केरी हुने राम्रो अस्पताल छैन, गए आए मान्छे सहर किन आएनन्? गाउँबाट नजिकको सहर गए, नजिकको सहर हो त, त्यो भएन।
प्रश्न चाहिँ मेरो त्यही हो क्या, किन हस्पिटल भएन भन्ने हो नि त।
रातारात त हुन्न नि त एक दिनमा। हिजोभन्दा बढी अहिले छ भएको कुराबाट सोच्नुहोस् न, हरेक कुराबाट।
ल 15 वर्षमा
अहिले के छ, कस्तो कुरा, 10 वर्ष हामीलाई संविधान लेख्न लाग्यो। यो संविधान त सम्झौताको हो नि त, भनेका दिन जारी हुन्थ्यो। विशेष शान्ति सम्झौता दिन हामीले संविधान जारी गरेको भए हुन्थ्यो। हामीलाई 10 वर्ष लाग्यो।
यसरी भन्ने हो भने त गाउँ त पुरै रित्तिने भयो नि त होइन?
सुन्नु होइन, रित्तिन्छ रित्तिन्छ गाउँ, तर फेरि एकचोटि गाउँ भरिन्छ। म त असाध्यै आशावादी छु, त्यति राम्रो हरियाली।
मलाई नि एउटा आशा देखाइदिनुहोस् त, जस्तै गाउँ अब कहिले भरिएला, कसरी के भयो भने भरिएला?
म ज्योतिष होइन, मान्छेहरू सहरमा यो प्रदूषणको, यो घनत्वको, त्यसपछि गएर यो भर्खरै यहाँ मैले तपाईँको आउँदा हेर्दै थिएँ, त्यो कृषि उत्पादनको विषादीको सब जुन समस्या छ नि, त्यसपछि मान्छेले जान्छन्। तपाईँले अहिले हेर्नुहोस्, म गाउँ आउने जाने गर्छु। पहिला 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 के थियो भन्नुहुन्छ भने अलि धनी मान्छेले चामल धानको भात खाने, गरिब मान्छेले मकै, गहुँ, जौ, कोदो, फापर खाने चलन थियो।
जे आशावादी हुनुहुन्छ।
अहिले तपाईँ गाउँ जानुहोस्, त्यो उल्टेको छ। अथवा तिनी मान्छे सहर आएका छन्, अहिले आजभोलि अर्ग्यानिक पसल भन्दै सहरमा पसल खोलिएका छन्। मसिनो खाने धनी मान्छे भयो भने अलि सम्भ्रान्त, मोटो खाने गरिब हुने अलि विपन्न भन्ने जुन ढङ्गको विभेद थियो, अहिले त्यो खाद्य प्रणालीले उल्टाइदिएछ।
अहिले त यहाँले भनेको चामलको भातभन्दा ढिँडो महँगो भयो।
अहिले उल्टेछ, उल्टाइएको छ। गाउँकोले नपुगेर विदेशबाट कोदो आउँछ अरे क्या नेपालमा। हो, यो ढङ्गले फेरि एकचोटि त उल्टिन्छ।
ल।
ल, 10 वर्षे जनयुद्धले के दियो भन्ने बारेमा धेरै माओवादी साथीहरूसँग बोलाइयो, छलफल गरियो। यहाँलाई म फेरि नकारात्मक क्वेसन सोध्छु, के दिन सकेन? यहाँहरूले आशा गरेको के चिज दिन सकेन?
हामीले भने जस्तै गरेर यो कुनै तपाईँले जित्नु अघि हार्नु भन्दा हामीले पुरा जितेको भए यो राज्य संयन्त्रका कैयौँ अवयवहरू जसले राज्यका कामहरूलाई अगाडि बढाउन अवरोध गरेको छ ती सबै भत्काइन सकिएन। राजनीतिक प्रणाली, राजनीतिक व्यवस्था हामीले परिवर्तन गर्न सक्यौँ। राज्यका अरू अवयवहरू जस्ताको तस्तै छन् एक। अनि दोस्रो चिज चाहिँ एउटै परिवर्तनका लागि लडेको शक्तिले राज्यको समग्र नेतृत्व गर्न पाएको भए अर्को कुरा हुन्थ्यो। मैले त भने नि हिजो राजतन्त्र मान्ने व्यवस्था नै अपरिवर्तनीय छ भनेर बसेकाहरू र परिवर्तन अनिवार्य छ भनेका शक्तिहरू एक ठाउँ आउँदाखेरि पनि समस्या पैदा भएको छ। र हामीले राजनीतिक काम जति गऱ्यौँ 10 वर्ष, अब त्यो पनि अब यता धन्नै हामी संविधान जारी गरेको नि 10-11 वर्ष आइसक्यो, 11 वर्ष पुरा भइसक्यो। अब राज्यको समग्र ध्यान चाहिँ आर्थिक उत्पादन र आर्थिक उत्पादकत्व र स्वभावले त्यसले रोजगार सृष्टि गर्ने र हाम्रा भएका खास गरेर शिक्षा र स्वास्थ्यलाई चाहिँ गुणस्तरीय बनाउने, राज्यको बजेटको ठुलो हिस्सा शिक्षा र स्वास्थ्य, त्यसपछि सिप र अनि विकास र अनि त्यो सिप अनुसारको उत्पादन गर्ने काममा लगाउन जरुरी छ। त्यसो गर्दा हामी एउटा लामो लामो समयसम्म हामी राजनीतिमा जसरी विमतिमा रह्यौँ र एउटा परिस्थितिले हामीलाई एक ठाउँ ल्याइदियो, राष्ट्रिय सहमतिको संविधान हो यो, थोरै मान्छेले मात्रै लास्टमा नमान्नु भएको, तर अभ्यासमा त अहिले आउन छ, उहाँहरू सरकारमा हुनुहुन्छ।
त्यो सकिएन अहिलेसम्म।
गर्दाखेरि यो एउटा राष्ट्रिय सहमतिको। अब हामीलाई एउटा राष्ट्रिय सहमति पनि के चाहिएछ भने एउटै दलले गरेर हामी त मल्टिपार्टी सिस्टममा त आइसकेछौँ, प्रतिस्पर्धाको राजनीतिमा छौँ। त्यसो गर्दाखेरि एउटा राष्ट्रिय सहमति चाहिँ अब देशको आर्थिक विकासका निम्ति खास गरेर हाम्रो आफ्नो जल, जङ्गल, जमिन, जडीबुटी भनेर जे मौलिक चिज छन् त्यसका आधारमा उत्पादकत्व पनि वृद्धि गर्ने, उत्पादन पनि बढाउने र त्यसले चाहिँ राम्रो बजार पाउनु पर्यो। किसानले खेती गरेर 5 रुपियाँ किलो काउली बजारमा आउँदा कसले खेती गरेर गाउँमा बस्छ?
गाउँ छोड्नै पर्यो।
अहिले छोडेछ नि त, किन भन्नु न, हाम्रो खुला बोर्डर छ, सिधा सिधा आएको छ, अनि हाम्रोले प्रतिस्पर्धा गर्न सक्दैन।
सस्तोमा आइदिन्छ।
अनि अहिले काउली उत्पादन गर्ने बेलामा 5 रुपियाँ र 10 रुपियाँ किलो लागत उठ्दैन। अनि मान्छेको कृषिमा वितृष्णता भएको छ, कोही युवा कृषिप्रति आकर्षित छैन। 1 लाखमा एकजना मान्छे होला, त्यो पनि विदेश गएर ठक्कर खाएर फर्केर आएपछि गर्ने भने जस्तो। त्यसो गर्दाखेरि हामीले हाम्रा विशेषताका आधारमा भौगोलिक उत्पादन र उत्पादकत्व हुने अनि यो वातावरण बढी हिसाबले कहाँ के सम्भव छ त्यो चिजको बढी उत्पादन गर्ने गरेर अलिअलि अहिले प्रधानमन्त्री के मतलब धान क्षेत्र, गहुँ क्षेत्र, के के क्षेत्र भनेर त छ, तर त्यसले पुग्दैन। अलि समग्रतामा एउटा राम्रो राम्रो विज्ञ विशेषज्ञहरू आवश्यक पर्दाखेरि हाम्रै राष्ट्रिय विज्ञ विशेषज्ञ पर्याप्त हुनुहुन्छ, नपुग्दाखेरि हामीले अरूका अनुभव र शिक्षा पनि लिन सक्छौँ। अन्तर्राष्ट्रिय विज्ञ विशेषज्ञ खोजेर कृषिमा होस् कि होइन, उद्यमशीलतामा होस् कि, अब अहिले त नयाँ धन प्रविधिको उसले आइटीको बिजनेस पनि छ आदि ढङ्गले उत्पादनका क्षेत्र र दायरा यसरी बढाइदिनुपर्छ कि जहाँ उत्पादकत्व पनि एकदम बढी हुन्छ, उत्पादन नै बढी र लागत मात्रै होइन अधिक नाफा पाउने स्थिति बन्छ नि जनता। त्यसो किन जान्छ त्यो अरबको 45-50 डिग्री तापक्रममा पनि कोही जान्न?
सबैभन्दा ठुलो हाम्रो लागि समस्या त्यही छ कि जस्तै धेरै हाम्रा युवाहरू विदेशमा छन्, त्यो रोजगार देशमा भयो भने जाँदैन थिए, एउटा कुरो।
त्यही छ। त्यसो गर्दा हो।
अर्को चाहिँ यहाँलाई नै सोध्नुपर्ने, किनभने यहाँ भ्रष्टाचारमा नमुछिएको नेतामा गनिनुहुन्छ कि भ्रष्टाचार चाहिँ हाम्रो देशको लागि कति ठुलो क्यान्सर हो अहिले?
हजुर, यो भ्रष्टाचार हामी कहाँ धेरै पहिलेदेखि संस्थागत हो, तर त्यो हिजो दरबार केन्द्रित थियो, त्यतै त्यतै केन्द्रित थियो क्या। जति जति ठुल्ठुला भ्रष्टाचारका कमिसनका खेल हुन्थ्यो त्यतै हुन्थ्यो, त्यो बडो सानो स्केलमा थियो।
एकजना राजामा केन्द्रित थियो,
अनि अहिले चाहिँ भ्रष्टाचार म धेरै यो पनि नभन्नुहोस्, हामीले संविधानले निर्दिष्ट गरेका निकाय छन्, तपाईँ धेरै त्यसलाई भन्नै सक्नुहुन्न।
धेरै राजा भए भनौँ न।
4200 गाविस थिए, हामीले 953वटा पालिका बनायौँ, त्यही हो त। अनि त्यो होइन नि। त्यसपछि यहाँ 14 होइन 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 भ्रष्टाचार
मैले भने भ्रष्टाचार गर्ने मान्छेहरू चाहिँ धेरै भए क्या, देखा देख गर्न सक्नेहरू। जस्तै एकछिन अझ म यहाँलाई रोकेँ, सबै अघि यहाँले भनिसक्नुभयो हामी सबै गाउँबाटै आएको हो, धेरै मान्छे गाउँ नेताहरू गाउँकै छन् होइन त? नेताहरूका धेरैको एउटा अध्ययन यहाँले पक्कै गर्नुभएको छ, नभए अब गर्दा पनि हुन्छ। उद्योग व्यवसाय नभएका, कुनै आम्दानीका स्रोत नभएका धेरै नेताहरू ठुला ठुला महलमा, बङ्गलोमा बस्छन्, करोडौँको गाडी चढ्छन्, सपिङ गर्न नेपालको सपिङ मलले उहाँहरूलाई हुँदैन। र पहिला भुजा अहिले खाना खान भात खान नपाउने भने चाहिँ अहिले भुजा जिउनार गर्ने भइसकेछन् के हो। यो पनि त माओवादी युद्धले परिवर्तन गर्न नसकेको कुरा होइन त?
होइन होइन, यो त कस्तो भन्दाखेरि सबै छैनन्। यहाँ एउटा ऊ छ कि राजनीतिक कर्मीभरि सबै भ्रष्ट, अनि सबै कर्मचारी भ्रष्ट, सबै उद्यमी व्यापारीहरू भ्रष्ट भन्ने छ। त सबैमा यो चाहिँ आंशिक हो, थोरै थोरै थोरै।
छैन, त्यो त मैले यहाँलाई त भन्दै भनिनँ नि, व्यक्तिगत रूपमा यहाँलाई भनिनमा छ नि त नेकपा माओवादीभित्र पनि।
होइन होइन होइन, मैले भनेको त्यो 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 सबै ठाउँ छ। अझ पछिल्लोचोटि आएर त म तपाईँसित के सहमत छु भने अहिले राज्य सञ्चालन गर्नेहरूले त नीतिगतै भ्रष्टाचार गर्न लाए, नीतिगत। तपाईँले त्यो एक्सनमा यताउता कुरा होइन, नीतिगतै भ्रष्टाचार छ। अहिले भर्खरै एउटा अध्यादेश आएको छ, मैले त्यसको बारेमा मैले हिजो अस्ति पनि कुनै एउटा उसलाई भनेको थिएँ, यो नीतिगत भ्रष्टाचार हो। अब
यो समस्या नेकपा माओवादी केन्द्रमा छ कि छैन, भ्रष्टाचारको समस्या?
होइन, हामी कहाँ आंशिक हिसाबले कहीँ होला मलाई थाहा छैन, उल्लेखै भएर चाहिँ त्यस्तो आएन।
यो हामी नेपालीहरू चाहिँ राम्रो म भनेर पढाइ भएछौँ कि होइन?
होइन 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 होइन, हामीले पढ्दा नै राम्रो म भनेर पढ्यौँ त त्यो।
पढ्यौँ होइन, त्यस कारणले आफूले गरेको चाहिँ सबै राम्रो हुँदो रहेछ।
तर तपाईँले होइन होइन होइन, ए बाबा एकचोटि सबैको छानबिन गर नि त, हामी त त्यसको लागि तयार छौँ। हाम्रो अध्यक्षले अस्ति संसदमै बोल्दा पनि ल मबाट गर नि त भन्नुभएको छ, त्यहीँबाट गरौँ। भ्रष्टाचार मौलाएको छ, यो आर्थिक विकास र समृद्धिको क्रोनिक रोग हो, क्यान्सर हो। यसको उपचार नगरिकन तपाईँले जति बजेट छुट्याए पनि विकासले मतलब गति लिन्न अथवा त्यो उद्देश्य पुरा गर्दैन।
गति लिँदैन।
तपाईँले भ्रष्टाचार नरोक्दासम्म इमान्दार मान्छेहरू न राजनीतिमा पुग्न सक्छन्, न अन्य व्यवसाय आदितिर त्यो भ्रष्टाचारसित नजोडिने व्यवसायीले न आफ्नो व्यवसाय गर्न सक्छ। यो एउटा ठुलो महारोग हो राष्ट्रको निम्ति। त्यसैले यो महारोगमा मेरो पार्टी कि तेरो पार्टी अर्को पार्टी नभनौँ र छानबिन गरौँ।
मैले यो किन भने नि, नेकपा माओवादी केन्द्रले आफूलाई मूल्याङ्कन चाहिँ गरेको छ कि छैन होला, पटक पटक चाहिँ आफैलाई कसीमा राखेको छ कि छैन भन्नलाई लागि के?
नाइ भने त के छ भन्नु, होइन, हामीले त कसीमा त परे जाँचिने त हो नि, होइन, परे जाँचिने हो। त्यसो गर्दाखेरि हाम्रो पछिल्लोचोटि अध्यक्ष प्रधानमन्त्री हुँदा पनि हिँड्दा हिँड्दै पर्चना भेटे पनि नछोड, मेरा पार्टीका भए पनि छानबिन गर, राज्यका छानबिन गर्ने निकायले भनेर भनेकै हो। तपाईँले पढ्नु भएको छ, सुन्नु भएको छ।
तर छानबिन गर्ने निकायको चाहिँ सबै खुट्टा बाँधेर मुखमा बुझो लगाइदिने रहेछ।
तर अहिले होइन होइन होइन, तपाईँ यस्तो पनि नहुनुहोस्, कसको गराउनु गराउनु न, अहिले त हामी छैनौँ नि त सरकारमा, ल गराउनुहोस्। तर हरेक दिनको बिहानको मुख्य समाचार महाधिवक्ताले मुद्दा नलाग्ने भन्दै गरेका फैसला हेर्नुहोस् न कहाँ हो भनेर।
मैले माओवादीलाई दोष लगाए बुझ्नुभयो क्या यहाँले?
तपाईँ मैले बुझिनँ, त्यसो भएर मैले
मेरो प्रश्न बुझ्नु भएन, एकछिन सुन्नुहोस् न। जस्तै नेकपा एमाले, नेपाली काङ्ग्रेस अथवा अरू कुनै पार्टी, नेकपा माओवादी पनि यो ठुला ठुलो तहमा चाहिँ भ्रष्टाचार भएको छ।
हुनसक्छ,
ठुलो भ्रष्टाचारको मुद्दा आउने बित्तिकै 3 जना 4 जनाको चोचोमोचो मिलिहाल्छ क्या।
मिल्दैन मिल्दैन। तपाईँले अहिले नै हेर्नुहोस् न, सत्तापक्ष प्रतिपक्षको। त्यसैले त्यो छैन, त्यो हुनुहुन्न, हुन पनि दिन्नौँ, जनताले पनि दिन्नन् र अरूले पनि दिनुहुन्न। एउटा बडो सशक्त शक्ति अहिले मिडिया छ, मिडियाले पनि त बाहिर ल्याउनु चाहिँ हामीले त्यही बिहानै उठेर महाधिवक्ताले मुद्दा नचलाउने निर्णय गरौँ, चाहे त्यो श्रम शोषण होस्, चाहे त्यो सहकारी ठगी होस्, चाहे त्यो राजस्व छलेको कुरा होस्, चाहे त्यो राज्यको सम्पत्ति कब्जा गरेको होस्, त्यसमा मुद्दा नलाग्ने भनेर दिनदिनै आउने निर्णय यसलाई यो त सही होइन नि त। जसले गरे पनि, मेरो पार्टीले गरेको भने पनि सही होइन, अर्कोले गरेको पनि सही होइन। त्यही भएर भ्रष्टाचारका निम्ति चाहिँ शून्य मान्यता भनिन्छ, त्यो आधा घटे पनि अलिक बन्थ्यो कि भने जस्तो लाग्छ।
गाउँ गाउँमा गएको बेलामा मान्छेहरूले अब त गणतन्त्र असफल भयो, अब त राजतन्त्र पो सबैको साझा हुन्छ कि भन्नेको कतै कतै सुन्न चाहिँ सुन्नु भएको छ।
सुन्दैन म त, त्यो त सुनेकै छैन। र त्यो असम्भव बाटो जनताले सोच्दैनन्। हिजोको व्यवस्थामा खाइपाई आएका होइन, जुन वर्ग थियो त्यो वर्गले चाहिँ सपना पनि सम्झिन्छ, विपना नि सम्झिँदो, खाने बेला नि सम्झिँदो, कहिले ऐठन पर्दो, त्यो वर्गले सोचेको।
ऐठन हुन्छ, ऐठन हुन्छ।
यो त समाज विकासको नियम पनि हो नि। अब हामी दासयुगतिर जान्छौँ र कुनै समाज दासयुगमा जान्छ र?
तर कुनै कुनै कम्युनिस्ट नेताहरूले नै के भनिसक्नुभयो भने राजतन्त्र सक्रिय हुन त हुँदैन, तर अभिभावकीय भूमिकामा त संसारले सम्मानको रूपमा पनि व्यक्ति गणतन्त्रमा चाहिँ राष्ट्रपतीय सिस्टममा भन्दा राजतन्त्रलाई सम्मान गर्दो रहेछ, यही कुर्चीमा बसेर भन्नुभएको छ कि।
बिल्कुलै होइन होला। त्यो त्यहाँको सन्दर्भमा होला, कतिपय ठाउँमा सेरेमोनियल भनेर साँच्चैकै सेरेमोनियल भएर बसेका। हामीले त इतिहासमा हामीले एकदमै त्यो निमिट्यान्न पारिसकेको कहीँबाट पलाउला भनेर आश गर्ने र कुरा चाहिँ बिल्कुल सही होइन। त्यो नेपाली समाजमा सम्भव छैन। नेपाली जनताले त्यसलाई स्वीकार्दैनन्। धेरै मूल्य चुक्ता गरेका छन् नि, दसौँ हजारको त बलिदान छ, मान्छेले त्यो गर्न सक्छन् हो त।
17,000 मान्छे त मरे त।
राज्य समग्र राज्यबाट ती परिवारले त्यो चाहन्छन्, ती मान्छेले त्यो चाहन्छन्, त्यसबाट प्रभावित त्यो चाहन्छन्। हामी त फेरि धेरै आइसक्यौँ। अब राजतन्त्र सकिएको पनि 18 वर्ष, 18
अब त्यो कुरा गर्न पनि यहाँहरू त यसलाई असान्दर्भिक नै भन्नुहुन्छ, तर राजावादीहरू चाहिँ आएर के भन्छन् भने हेर्दै गर्नुहोस्, राजतन्त्रलाई त हामी दरबारभित्र पसारै छोड्छौँ भन्छन् नि त, त्यो पनि त सुन्न त पर्यो नि, यहाँहरूकै जनता त हो।
हो, 18 वर्ष होला। उहाँहरूलाई हाम्रो गाउँमा एउटा उखान छ क्या, तिजका कुरा गर आमा, हिउँ र भात खाए जस्तो हुन्छ भन्छन् होइन। त्यस्तो ढङ्गको कसैलाई लाग्दो। हामी त 18 वर्ष त एउटा नयाँ यात्रामा माथि पुगिसक्यौँ, अब पछाडि त समाज फर्किन्न। बरु के हो भने यथास्थितिमा पनि बसिराख्नुहुन्न, किनकि समाज गतिमा जान्छ होइन। र अब नयाँ ठाउँमा गएर मात्रै यी पुराना अन्तर्विरोध, पुराना समस्या हल गरिन्छ। त्यो हल गर्नका निम्ति चाहिँ अब नयाँ ठाउँमा पुग्नुपर्छ भनेर हाम्रो पार्टीले त संविधानमा लेखेको छ। हाम्रो पार्टीको राजनीतिक कार्यदिशा नै अब समाजवादको आधार तयार पार्न अघि हिँड्नुपर्छ। अहिले समाजवादले मात्रै अहिलेका अन्तर्विरोधको हल गर्छ होइन। त्यसैले अब समाजवादी यात्रामा जाने आधार तयार पार्नुपर्छ, विचार राजनीतिले तयार हुनुपर्छ, साङ्गठनिक हिसाबले हुनुपर्छ, जनतामा जागरण र चेतना ल्याउने कुराले जनता तयार हुनुपर्छ। त्यसपछि हामी फेरि आर्थिक उत्पादन समृद्धितिर पनि फेरि सँगसँगै व्यक्ति राष्ट्र फेरि अघि बढ्नुपर्छ भन्नेबाट बडो सकारात्मक
एकपटक बहुमत ल्याइसकेको नेकपा माओवादी केन्द्र अहिले फेरि 32 सिटमा झरेको कुरालाई यहाँहरूले मूल्याङ्कन चाहिँ कसरी गर्नुभएको छ?
हो गरेछ। हामीले आत्मसमीक्षा गरेका छौँ दुईवटा तिनवटा कुराबाट। एउटा हामीले अलि अलि जितेको मानसिकता भयो, त्यसले पनि हामीलाई अलिअलि घमण्डी बनायो होला। अनि जसरी जनतासितको हाम्रो नङ मासुको सम्बन्ध थियो अलि अलि त्यो कट्यो होला, सहर केन्द्रित सत्ता केन्द्रित त्यतातिर हुँदा त एउटा त हाम्रो पार्टी विभाजन भएर पनि हामी कमजोर भएका हौँ। दोस्रो चाहिँ हामीले अन्यत्र धेरै अरू पार्टीबाट नेता कार्यकर्ता पार्टीमा आउनुभयो, उचित ढङ्गले उहाँहरूलाई तत्कालै सङ्गठित गर्ने, उहाँहरूको क्षमता भूमिकालाई तुरुन्तै सुनिश्चित गरिदिनु पर्ने, भूमिका दिनुपर्ने, त्यसमा नि हामीले केही कमी गऱ्यौँ। अनि त्यसपछि हामी अलिक गठबन्धनको राजनीतिमा गयौँ, किनकि एउटै पार्टीको बहुमत आउन्न। यो अहिलेको चुनाव प्रणाली जुन ढङ्गको छ त्यहाँ चाहिँ हामी अलिकति गठबन्धनमा गयौँ। कहिले अनि त्यो हामी पुगेको, हामी त्यहाँ पुगौँला।
यसलाई परिवर्तन गर्नुपर्छ यो पद्धतिलाई भन्ने ठाउँमा नेकपा माओवादी पनि पुगेको हो।
त्यसपछि हामी के गठबन्धनको राजनीतिमा कहिले रुखमाल भनेको छ, कहिले सूर्यमा, हामीले यो सबै कमजोरीको भयो भनेर पार्टीभित्र मात्रै समीक्षा गरेनौँ कि अब हामी जनताका नै हामी कमजोरी भयो, हामी आफै आफ्नो तागत आफ्नो शक्तिमा खडा भएको पार्टी निर्माण गर्न सक्छौँ। जनताले साथ दिएर आएको मतलब परिवर्तन त्यसलाई अझ संस्थागत र अझ विकसित गर्न चाहन्छौँ र हामीबाट कमी कमजोरी भएन हामी गठबन्धन गर्दाखेरि अलिअलि उहाँहरूबाट सिक्यौँ, अलिअलि हामी धुलो मैलो लाग्ने भयौँ। सत्ता हुँदा त बिचौलिया यी दलाल पुँजीपति आदि इत्यादिसित ऊ हुँदाखेरि हामी केही न केही हामी बिग्रियौँ होइन।
अहिले त माओवादीहरू पुँजीपति भयो क्या, अहिले अरूलाई भन्न सुहाउँदै सुहाउँदैन
होइन पुँजी होइन, तपाईँ फेरि बिचैमा र आंशिक हिसाबले तपाईँ कुरा गर्नुहुँदो रहेछ, नगर्नुहोस्, मलाई एकछिन भन्न दिनु, तपाईँको पनि सोध्नु होला। त्यसो भएपछि के भयो भन्दाखेरि हामी त्यता भयौँ, अब हामी टकटकाउँछौँ, सफा हुन्छौँ, जनतातिर फर्किन्छौँ, जनतासितकै सम्बन्ध, जनताकै मायालाई निर्णायक बनाउँछौँ, अरूतिर जान्नौँ, हामी फर्क्यौँ, हामी तपाईँकै छोराछोरी हो भनेर हामी जनताकै घर दैलोतिर गाउँ बस्तीतिर फर्किसक्यौँ।
भने।
हामीले पर्सि 12 गते एउटा पूर्व पश्चिम मधेस जागरण अभियान भनेर म जनतासित माओवादी, जनता कहाँ जाने माओवादी र एउटा नयाँ आवश्यकताको जागरण पनि लिएर जाने अभियान सञ्चालन गर्दैछौँ। त्यसपछि फेरि हामी चैतभरि तयारी गर्छौँ र अनि यो मध्य पहाडी एउटा भूगोललाई केन्द्र बनाएर हामी जान्छौँ र हामी 64को माओवादी हुन्छौँ।
भनेर हामी हिँडेका छौँ। त्यही भएर हामीलाई चाहिँ हामीले गर्न नसकेको अथवा हामीले गल्ती गरेको कुरा हामीले जनतासित भन्न हामीले केही पनि अप्ठ्यारो मान्दैनौँ।
एकपटक स्खलित भइसकेपछि फेरि त्यो ठाउँमा पुग्नलाई धेरै नै परिश्रम गर्नुपर्छ, सकिँदैन त म भन्दिनँ, तर
होइन, हामी सक्छौँ, हामी केही स्खलित भएन, हामी गठबन्धन गऱ्यौँ अब गर्दैनौँ, बुझ्दैन
32 सिट लिएर आएर पनि प्रधानमन्त्रीको पटक पटक दाबी गरिरहन पाउने चाहिँ यहाँहरूको प्राकृतिक हो कि अप्राकृतिक नियम हो त्यो?
होइन। प्रमुख एउटै पार्टीको दल नबन्दा त गठबन्धन भनेको त लेनदेन हो नि त, अनि किन नहुने?
ठुलो पार्टीलाई गर भन्न चाहिँ सक्नुहुन्न नि।
हामी ठुलो पार्टीलाई पनि हामीले हाम्रो सहमति त ठुलासित मिलेर गर्ने थियो। त्यसो भएर अहिले हामी चाहिँ अब चुनाव पूर्व चाहिँ हामी कसैसित गठबन्धन गर्दैनौँ र हामीले 84 आउँदा एक्लै प्रतिस्पर्धा गरेर एक्लै ठुलो पार्टी बनाउने एउटा सङ्कल्प गरेर जाँदैछौँ।
अब ठुलो पार्टी बनाउने यो जुन सङ्कल्प गर्दै भन्नुहुन्छ नि, यति बेला सूर्य अथवा रुखलाई चाहिँ भाडामा नलिने निर्णय गर्नुभएको हो?
ओ हामी एक्लै
आज जे बोल्यो त्यो गरेला र?
गर्छौँ, हेर्नुहोस् न त के भयो त।
यस्तो गजबको के देखेको छ यो संयोग र हाम्रो नेपालको राजनीतिको गजबको विषयवस्तु भने, आफू मिल्यो भने जता मिले पनि काङ्ग्रेस होस्, एमाले होस्, माओवादी केन्द्र होस् अथवा अरू राप्रपा समेत होस्, अरूसँग आफूले मिल्यो भने अति प्राकृतिक आवश्यकता, अरू मिल्यो भने अप्राकृतिक।
होइन, तपाईँले बुझ्नु भएन। यो हामीले प्राकृतिक र अप्राकृतिक भनेको त के हो भन्दाखेरि हामीले एउटा असंवैधानिक भनेको छ, यो उपधारा 3 अनुसार भन्न पर्थ्यो, 2बाट बनाएको छ, त्यसैले हामीले यो असंवैधानिक भनेछौँ। र तपाईँले कहीँ पनि सामान्यतया प्रतिस्पर्धात्मक राजनीति भएको ठाउँमा पहिलो र दोस्रो दुईटा दल मिलेर सरकार बन्दैन।
अब यहाँहरूले ल्याउनु भएको गणतन्त्र जोगाउनलाई नि त यो कुरो सुन्नु भएको छैन भने
के को उहाँहरू गणतन्त्र, उहाँहरू त अब भ्रष्टाचारीलाई उहाँहरू अहिले आएको त मूलत भ्रष्टाचार र अनियमितताको रक्षा गर्न आउनुभएको, उहाँहरूका नजिक नजिक ती पुगे, त्यसपछि उहाँहरूले त्यसबाट बच्नका निम्ति गरेको हो।
गणतन्त्र के धरापमा पर्ने भयो।
आफैले पनि पटक पटक हामीलाई त यिनीहरू मिलेर पक्रेर जेल हाल्ने बन्ने गरेको लागेका भन्ने उहाँहरूको जे ढङ्गको छ त्यो ढङ्गले आउनुभएको हो। र तपाईँले दैनिक अहिले यो सरकारले गरेको, यो गठबन्धनको सरकारले गरेका निर्णय हेर्नुहोस्, हरेक दिन
7 महिनाको अवधिमा जे भनेर सरकार बन्यो नि, जस्तै मुख्य एजेन्डा चाहिँ संविधान 10 वर्ष पुनर्मूल्याङ्कन गरेर परिवर्तन गर्नुपर्ने छ, माओवादीलाई पनि साथमा लिन्छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीलाईदेखि लिएर राष्ट्रसभा सबैको चाहिँ सहमतिमा संशोधन गर्छौँ भन्ने छ।
हामीले चाहिँ त्यो तपाईँले गरेको व्याख्या, तपाईँले त्यो भने त्यो तपाईँले व्याख्या गर्नको, उहाँहरूले भन्न होइन, उहाँहरूले आधिकारिक ढङ्गले त्यो कुरा कहीँ पनि ल्याउन होइन। गठबन्धन परिवर्तन गर्दा एउटा जामा लाउनु पर्थ्यो, त्यो उहाँहरूले संविधानको दिनुभयो, राजनीतिक स्थायित्वको दिनुभयो। अनि त्यसमा चाहिँ बरु के हो भन्दाखेरि उहाँ राजनीतिक प्रकारले व्यवस्थालाई पछि फर्काउने, प्रतिगमनतिर फर्काउने, अहिलेको समावेशी समानुपातिक निर्वाचन प्रणालीबाट जुन उत्पीडित वर्ग, समुदाय, महिला, दलितहरू शासन सत्तामा पुगेका छन्, त्यो सँगसँगै आएर यहाँ छेउमा बसेको, आफूभन्दा अगाडि बसेको, पछाडि बसेको, एउटै स्तरको सोफा कुर्सीमा बसेको मन परेको छैन। त्यसो भएर उहाँहरूले संविधान संशोधन यदि गर्नुभयो भने एउटा त्यो थियो। अर्को जनताले लिएको यो सङ्घीय आदि व्यवस्थालाई खारेज गर्ने र दुई दलीयमा जाने रे। 45-63 त उहाँहरूले गर्नु नि त सरकार दुई दल त थियो नि, हामी त थिएनौँ होइन।
तर दुई दलीय जाला र दुई दलीयमा त त्यो उहाँहरूले भन्नुभएको छ र।
उहाँहरूको तपाईँले बोलेको कि नभने मैले एउटा पार्टीका महासचिवले बार बार बोलेको मैले पढिरहेको छु, सुनिरहेको छु। तपाईँले भने जस्तो उला उला लान्छ भन्ने कोही पनि छैन। त्यो गठबन्धनै उहाँहरू मिलेपछि त्यो दुई तिहाई पुग्छ, अनि हामीले संविधान फेर्छौँ। के त दुई दलीय चाहियो, राजनीतिक स्थायित्वको निम्ति दुई दलीय चाहियो, अनि राजनीतिक स्थायित्वको निम्ति त्यसपछि यो समावेशी समानुपातिक घटाउनुपर्छ, अनि बल्ल एउटा पार्टीको बहुमत आउँछ भन्ने त उहाँहरूका आधिकारिक नेताहरूले बोल्नु भएको छ। तर त्यसलाई लिखित रूपमा त कतै पनि गर्न होइन। अनि त्यसो भएपछि त बरु के भने व्यवस्थालाई प्रतिक्रमणतिर लैजाने, अनि आलो पालो दुईवटा पार्टीले शासन व्यवस्था गर्न पाइन्छ भन्ने उहाँहरूको एउटा सोच हो।
तर त्यो सपना त छैन होला, किनभने त्यो त लगभग अहिलेको एरामा, अहिलेको यो युगमा चाहिँ अलि असम्भवै हो जस्तो लाग्छ।
होइन, उहाँहरू तपाईँले बोलेको पढ्नुहोस् न, तपाईँले जिम्मेवार मान्छेले बोलेका राजनीतिक दलका महासचिवसम्मले बोलेको मैले सुनेको छु, मैले उहाँहरूले बुकका अन्तर्वार्ता पढेको छु, तपाईँले पनि पढ्नुभयो होला, उहाँहरूले त्यो भन्नुभएछ। तर त्यो उहाँहरूले अब नसोचे हुन्छ, सम्भव छैन, त्यो चाहिँ सम्भव छैन। अब महिला आफै उठ्छन् माओवादीले भन्न पर्दैन, दलित आफै उठ्छन् माओवादीले भन्नु पर्दैन, जनजाति आफै उठ्छन्, मधेसी आफै उठ्छन्, मुस्लिम अल्पसङ्ख्यकहरू आफै उठ्छन्, त्यो उहाँहरूलाई सम्भवै छैन। उहाँहरूलाई लाटा तरिकाले, हिजोको तरिकाले बस्छन्, उहाँहरूको उम्मेदवारलाई भोट हालेर यसलाई र त्यसलाई बनाइन्छन्, अनि थ्रेसोल्ड हालेर अनि अरू अरू पार्टीलाई आउनै नदिने स्थिति पुर्याउँछ। उहाँहरूको दुईवटा त छ त, राजनीतिक स्थायित्वको नारा दिएर संविधान संशोधनको तर्क।
तर संविधान कुनै न कुनै ठाउँमा परिवर्तन गर्नुपर्छ भन्ने ठाउँमा चाहिँ यहाँहरू नि पुग्नु भएको छ नि त।
अनि त्यसो गर्दा हामी छ, हामीले संविधानमा लेखेको छौँ नि त, 10 वर्षमा संविधानको चाहिँ पुनरावलोकन गर्ने भन्ने छ। त्यसपछि हिजो 10 वर्षको आवश्यक पहिला आवश्यकता पुरा गरेको संविधानले सधैँ कालान्तरसम्म हुन्छ भन्ने होइन नि।
यस्तो भन्यो भने के हुन्छ?
संविधान भनेको मतलब परिवर्तनीय दस्तावेज हो, आवश्यकताले संशोधन हुन्छ। हामीले पनि के अनुभूत गरेर संविधान संशोधन गरौँ। संविधान संशोधन के को लागि गरौँ भन्दाखेरि अहिले भ्रष्टाचार जुन ढङ्गले मौराएको छ र भ्रष्टाचार त अब त नीतिगत ढङ्गले जसरी अब अध्यादेश हुँदै ऐन बनाउन खोजिएको छ, त्यसको एउटा प्रमुख कारण चाहिँ हाम्रो निर्वाचन प्रणाली हुन पुगेको छ। उहाँहरूले शासकीय व्यवस्थाले देख्नुभयो निर्वाचन प्रणालीमा पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जाउँ, पार्टीहरू चुनाव लडौँ, उम्मेदवारहरू पैसा बाँड्दै खर्च गर्दै हिँड्न परेन। अहिले बेसरी खर्चिलो छ। म त 3 चोटि चुनाव लडेको छु, म पहिलोचोटि त्यसै, दोस्रो पछि अलिअलि, तेस्रोचोटि म त फेरि एकदम सजिलो ठाउँमा म बिहानभरि प्रचार गरेर आफ्नो घर आएर खाना पाउँछु, फेरि म बेलुका जान्छु, आधा घन्टाभित्र मेरो सबै क्षेत्र छ, मेरो त सहज हो। एउटा जिल्लै क्षेत्र भएका मान्छेहरूका लागि चाहिँ चुनाव असाध्यै खर्चिलो भएको छ। अथवा लाखमा होइन, त्यो निर्वाचन आयोगले 25 लाख भन्दैको भित्र कसैको पनि हुन्न, त्यो करोडौँ करोडौँमा छ। अब आधारभूत वर्गबाट आएका राजनीतिक कार्यकर्ता नेता चुनाव लड्ने स्थिति छैन। यसर्थ चाहिँ यसले पनि सायद भ्रष्टाचारलाई बढावा दिएको छ। जसले जुन पार्टीले धेरै पैसा खर्च गर्न सक्यो अनि उम्मेदवारलाई बढीभन्दा बढी पैसा दिन सक्यो, उसले चुनाव जित्ने जस्तो गरेर अहिले राजनीतिक दलका उम्मेदवार राजनीतिक कार्यकर्ताभन्दा व्यवसायीहरू, उद्योगपतिहरू, उद्यमीहरू उम्मेदवार भएर जाने स्थिति जे बनेको छ, यो त हामीले सोचेको गणतन्त्र, हामीले लिएको समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्म होइन। यसैले यसलाई रोक्ने कारण भनेको भ्रष्टाचार रोक्ने हो। भ्रष्टाचार रोक्नका निम्ति चाहिँ तपाईँले निर्वाचन प्रणालीमा तपाईँले एउटै निर्वाचन प्रणाली, त्यो चाहिँ सम्पूर्ण गरिब उत्पीडित समुदायले समेत उ गर्न सक्ने समानुपातिक समावेशी निर्वाचन प्रणालीमा जाउँ। त्यसपछि देशको कार्यकारी चाहिँ आम जनताले चुन्ने, 5 वर्ष टिक्ने लैजाउँ प्रत्यक्ष निर्वाचनबाट।
प्रत्यक्ष।
त्यसै त 5 वर्ष त उता रहन्छ। अनि यो 9-9 महिना 4-4 महिना सरकार फेरिनु पर्दैन, आज जान्छ सरकार, भोलि जान्छ सरकार। त्यो मनोवैज्ञानिक ढङ्गले नै असर गर्ने, राज्य संयन्त्रका निकायले पनि त्यो सरकारलाई नटेर्ने, जनतामा नै विश्वास नहुने, यो बनाउनु हुन्न। त्यसो गर्दा प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, हामीले त राखेछौँ।
अब यही होला नि त, किनभने दुईटा
अनि त्यसो भएपछि के हुन्छ, त्यसमा पनि फेरि यो सांसद जितेर गएर मन्त्री हुने पनि अब नबनाऊ, कार्यकारीलाई प्रत्यक्ष चुनाव आम जनताबाट जान्छ। त्यसै विज्ञ विशेषज्ञहरू लगेर सरकार बनाएर उसले चलाउँछ। यता प्रत्यक्ष समावेशी निर्वाचन प्रणालीबाट गएकाहरूले अनि के भन्छ विधेयक बनाउनुहुन्छ, जनताका निम्ति आवश्यक पर्ने कानुन बनाउनुहुन्छ, राम्रो कानुन बनाउनुहुन्छ।
कानुन बन्छ,
अनि जसले राम्रो कानुन बनायो त्यो राम्रो उम्मेदवार भनेर जनताले चिन्छ र यसले जनताको पक्षमा काम गर्छ, त्यो बलियो कानुन बनाउँछ, कानुनको कार्यान्वयन गर्छ, कानुनको संरक्षण गर्छ भनेर चिनेर दिनु पर्यो नि मत दिँदाखेरि पनि। यो ढङ्गले त्यही भएर संविधान हामीले कहीँ न कहीँ गएर राष्ट्रिय सहमति कायम गरेर संविधान संशोधन गर्नुपर्छ। तर संविधान संशोधनको जामा ओढेर भ्रष्टाचारको संरक्षण गर्ने अनि सरकारमा गएर नीतिगतै भ्रष्टाचार गर्ने गरेर काम गर्ने, अथवा सक्यो भने फेरि शासन व्यवस्थालाई पछि फर्काउने, प्रतिगमनतिर जाने ढङ्गले चाहिँ संविधान संशोधन हुन्न।
दुई तिहाई नभई हुँदैन। ल, फेस सेभिङकै लागि सही दुई ठुला दलहरूले यहाँहरूलाई पनि बोलाएर अब हामी संविधान संशोधन गर्नुपर्ने ठाउँमा पुग्यौँ, तपाईँहरूको तर्फबाट संशोधन गर्नुपर्ने कुरा के के हो ल्याउनुहोस् भन्नुभयो भने त यहाँहरू खुसी नै हुनुहुन्छ नि, होइन?
के पुग्यौँ भन्ने भएन, होइन, हामी त्यतिले त मान्दैनौँ। हामीले संविधानमै जारी गर्दा नै सहमतिको सम्झौताको संविधान हामीले त्यहाँ गऱ्यौँ सहमति, त नोट अफ डिसेन्ट हामीले त्यहीँ लेखेछौँ। त्यही भएर अब संविधान हामीले लेखे अनुसारै अब उसको परिमार्जन पुनर्मूल्याङ्कन गर्ने ठाउँमा पुग्यो। अब के के हो भनेर उहाँहरूका के के उहाँहरू पनि ल्याउनुहोस् न, के के हामी त माग्ने संविधान त हामी सबैले जारी गरेको। त्यसो गर्दाखेरि एउटा प्रतिनिधि सभामा भएका सबै, एउटा बाहिर भएका पनि छन् दलहरू, प्लस फेरि सरकार राख्ने आम जनताको पनि मत लिनु पर्यो र अनि हामी संविधानमा के के हुन् भन्ने कुरा लिएर गएर हामी छलफल र जति सहमति हुन्छ हामी गर्न सक्छौँ।
गोलमेच भनौँ सबै मिलेर।
तर सरकार परिवर्तन र संविधान संशोधन एउटा कुरा होइन।
एउटा नमिठो प्रश्न सोध्छु है,
त्यस्तो के हो मलाई थाहा छैन, म त राम्रै सोध्नुहोस् भन्ने चाहन्छु।
म सोध्छु है, जस्तै संविधान संशोधनकै बारेमा हो, नेपालमा जति दलहरू छन् नि, यो दलहरूले संविधान संशोधन गरेर यही संविधान यो कुरामा बनाउँछु भनेको भरमा संविधान बन्छ कि यहाँहरूले भन्ने गरेको विदेशी प्रभुको पनि रिमोट चल्नुपर्छ?
हामीले गर्ने, हामी सार्वभौम हो, हामीले लेखेको संविधान हो, हामीले लडेको आन्दोलन हो, हामीले लडेको जनयुद्ध हो, हामीले हाम्रा प्रतिनिधिले लेखेको संविधान हो र अनि हामीले जारी गरेको संविधान हो। संशोधन पनि हामी नेपालीले गर्ने हो। हामी सार्वभौम स्वाधीन राष्ट्रका नागरिक हौँ। हामी त्यसरी नै हाम्रा कामलाई अघि बढाउँछौँ। यो हाम्रो आन्तरिक मामलामा, हाम्रो राष्ट्रिय मामलामा कसैको हस्तक्षेप हामी नेपालीका लागि स्वीकार्य छैन, हुने छैन।
अहिले संसदको अधिवेशन भइराखेको बेला छ र त्यहाँ 6वटा अध्यादेशहरू खुब लडाइँ भइराखेको छ, पास गर्ने नगर्ने, पास गर्ने नगर्ने भनेर। यहाँको हामी एकदम छोटो, हामीसँग 2 मिनट मात्रै समय छ, त्यो अध्यादेशको बारेमा यहाँको व्यक्तिगत धारणा चाहिँ के हो भन्नुहोस् त, पार्टीगत धारणा पनि भन्न पाउनुहुन्छ।
मैले अहिले भने तपाईँलाई केही अध्यादेशका केही विषय ठिकै छन्, तर नियत राम्रो नभएर आएको छ। किनकि संसद अधिवेशन सामान्यतया मङ्सिरको अन्त लास्टतिरबाट बस्नुपर्छ। माघ 18 गते संसद डाकेर 12 गते जे जुन ढङ्गले विधेयक ल्याइयो त्यो नियतै राम्रो होइन। नम्बर 1, विषयवस्तुका हिसाबले त केही केही राम्रा छन्, पहिलेको पार्टीको सरकारले नै तयार पारेका मसौदा पनि छन्, तर केही यस्ता जघन्य प्रकारका छन् राष्ट्र र जनताका निम्ति, ती त क्षम्य हुनै सक्दैनन्। तपाईँले अहिले भूमि सम्बन्धी आएको अध्यादेशका तपाईँले
केही पनि कुराहरू अस्वीकार्य छन् धेरैको लागि।
अस्वीकार्य छन्, त्यो सम्भवै छैन। तपाईँले हाम्रो पुरानो जति बेला देशमा भूमि सुधार लागू भयो 21 सालमा, त्योदेखि यता आउँदा के छ भने अझ हाम्रा हदबन्दीका सीमा त घट्दै घट्दै गए अझ, होइन? अनि त्यहाँ जाँदासम्मका के छ भने हदबन्दीभन्दा बढीको जग्गा राज्यले लिने हो, बुझ्नुभयो? तर अहिले त्यो भूमाफियाका लागि ल्याइएको छ। हदबन्दीभन्दा बढीको जग्गा प्लटिङ गरेर बिक्री गर्ने भनेर ल्याइएको छ। ती कुन कुन हुन् तपाईँलाई थाहा छैन, होइन?
थाहा छ।
हामीलाई थाहा छ।
तर यो बारेमा त धेरै पार्टीहरूको पनि सरकारभित्रकै केही साथीहरूको पनि यो बारेमा विमति आइसकेकै छ, होइन?
हो, त्यसो भएर यो यो विमति। त्यसपछि के छ तपाईँले आर्थिक विधेयक छ।
सायद पास नहोला।
अब होइन, आर्थिक विधेयक छ। आर्थिक विधेयकमा के भन्दाखेरि सामान्यतया उद्यम व्यापार गर्ने 20% नाफा खाने भन्ने छ। अब त्यसलाई जति पनि खान पाउनेमा ल्याइएको छ। यसले जनताकै प्रभाव पर्ला। एक दिन डिजलको 1 रुपियाँ मूल्य बढ्दा त 10% महँगै बन्ने देश, तपाईँले जति पनि नाफा लिन पाउने व्यवस्था गर्नु भने के हुन्छ होला? हाम्रो अर्थतन्त्र एकचोटि कल्पना गर्नुहोस्। दोस्रो चाहिँ के छ भन्दाखेरि रासो छली सलीमा मुद्दा नलाउने, बुझ्नु? अरबौँ अरबौँका त अहिले नै छन् रासो छलीका परिघटना, अदालतले फैसला गरिसकेका फाइलहरू, ती फाइल चाहिँ नचलाउने, होइन?
फाइलहरू भनौँ न।
त्यसपछि त्यो उनीहरू जेल पनि जान नपर्ने, त्यो मुद्दा नचल्ने आदि स्थितिका जे छन्, यो चाहिँ के छ भने मुठीभर बिचौलियाहरू, दलाल पुँजीपतिहरू, कर छलीहरू, भूमाफियाहरू जो कति प्रतिशत छ समाजको, त्यसको निम्ति छ। र सबै प्रकारका कमिसनखोर भ्रष्टाचारीहरूको संरक्षणका निम्ति ल्याइएको विधेयक छ। यसको त हामी कुनै ढङ्गले पनि समर्थन गर्न सक्दैनौँ मात्रै होइन कि हामी त्यसलाई पारित हुन दिनुहुन्न। त्यो सदनमा हाम्रो शक्तिअनुसारका हामीले विजय गर्छ।
सशक्त विरोध गर्छौँ।
हामी निर्णायक जस्तो पनि छौँ, कहिले कहिले सानो सङ्ख्या निर्णायक हुन्छ। त्यसपछि हामी आम जनतालाई पनि हामी अपिल गर्छौँ। हाम्रा अहिले चल्ने अभियानमा पनि हामी त्यो कुरा राख्छौँ र सडक हाम्रो निम्ति खुला छ, त्यसलाई कुनै ढङ्गले गऱ्यो भने हामी सडकको आन्दोलनको पनि अपिल गर्छौँ जनतालाई।
हस्, यहाँको ज्यादै महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद,
रोचक कुराकानीको लागि यहाँलाई हार्दिक धन्यवाद।
एकदम धन्यवाद।
आदरणीय दर्शकहरू, यहाँले कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई पनि धन्यवाद। आजको यो कार्यक्रमबाट म राजेन्द्र रेग्मी साथ हाम्रा प्राविधिक मित्रहरूलाई पनि बिदा दिनुहोस्। नमस्ते।